आइतबारदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन अस्तव्यस्त बनेको छ। बाढीका कारण तराईका विभिन्न क्षेत्र डुबानमा परेका छन् भने पहाडी क्षेत्रमा पहिरो जाने क्रम बढेको छ। प्राकृतिक विपत्तिकै कारण वर्षेनी ठूलो मात्रामा भौतिक तथा मानवीय क्षति हुने गरेको छ। विपद व्यवस्थापन महाशाखाका अनुसार नेपालमा वार्षिक करिब 900 जनाको प्राकृतिक विपत्तिकै कारण मृत्यु हुने गरेको छ। विपत्तिमा सावधानी र पूर्व तयारी गर्ने हो भने क्षतिलाई निकै हदसम्म घटाउन सकिन्छ। तर यस वर्ष पनि सरकारले विपद व्यवस्थापनको लागि प्रभावकारी पूर्ण तयारी गरेको देखिँदैन, न त विपद व्यवस्थापनको कुनै योजना नै रहेको छ। यस वर्षको मनसुनबाट हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्न विपदजन्य घटना रोकथाम, खोज तथा उद्धार जस्ता विषयमा आवश्यक जनशक्ति तथा सामग्री सहित तदारुकताका साथ परिचालन हुने भनेर सरकारले बताएको छ। विगत वर्षकै जस्तो लथालिङ्ग अवस्था देखिएको छ। नागरिकको जीवधनको सुरक्षा गर्नु सरकारको दायित्व हो, तर प्राकृतिक विपत्तिका कारण वर्षेनी ठूलो मात्रामा क्षति हुँदा समेत त्यसको न्यूनीकरणका लागि पूर्व तयारी समेत नगर्नु सरकारको लाचारीपन हो।